हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सुनसरी उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष खजान्ची दास अग्रवालज्यूलाई पनि म आसन ग्रहणको लागि निम्त्याउन चाहन्छु। आसन ग्रहणकै क्रममा पूर्व अध्यक्ष गौरीशङ्कर अग्रवालज्यू र पवन अग्रवालज्यू स्वास्थ्यको कारण उपस्थित हुन सक्नु भएन। उहाँले हामीलाई कार्यक्रम सफलताको कामना गर्नुभएको छ। त्यसै गरी पूर्व अध्यक्ष सुनसरी उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष विजय डाँगाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा सुनसरी उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष श्री मोहन काली शाक्यज्यूलाई पनि म अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा सुनसरी उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष सरोज श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन सुनसरी उद्योग वाणिज्य संघका वर्तमान अध्यक्ष श्री विजय श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुनसरी उद्योग वाणिज्य संघका सल्लाहकार मानमोहन श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा वरिष्ठ उद्योग र एसोसिएटका उम्मेदवारहरूको, एसोसिएट तर्फका उम्मेदवारहरू रहनुहुन्छ। सोही सन्दर्भमा एसोसिएट तर्फबाट कोशी प्रदेशमा सबैभन्दा बढी आइरनको व्यापार गर्नुहुने र टर्नओभर गर्नुहुने सूर्यमुखी इन्टरप्राइजेसका प्रोप्राइटर एसोसिएट तर्फमा क्रम सङ्ख्या 5 नम्बरबाट उम्मेदवार रहनुहुने श्री ललित अग्रवालज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। उहाँको म परिचयसहित यहाँ आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी एसोसिएट तर्फबाट क्रम सङ्ख्या 1 मा आफ्नो उम्मेदवारी दिनुभएका डेकोरा धरान, जुन फर्निसिङको लागि प्रसिद्ध छ, त्यसका डेकोराका प्रोप्राइटर, श्री गोयल डेकोर धरानका डाइरेक्टर, श्याम इन्टरनेसनल इटरीका डाइरेक्टर, सुनसरी फर्निचर तथा फर्निसिङ व्यवसायी सङ्घका कोषाध्यक्ष श्री अशोक जैन डाँगाज्यूलाई पनि म परिचयसहित आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी युवा व्यवसाय खनालका सिइओ हनुमन्ता रक्सका सञ्चालक श्री मनिष अग्रवालज्यूलाई पनि एसोसिएट तर्फबाट क्रम सङ्ख्या 2 मा उम्मेदवारी दिनुभएकोबाट 4 जना सदस्य र 1 जना महिला सदस्यको हामीले उम्मेदवारी दिएका छौँ। क्रम सङ्ख्या 2 मा उम्मेदवारी दिनुभएका धरान किचन, जुन धरानमा धेरै होटलका आउटलेट छन्, धरान किचनका प्रोप्राइटर, धरानमा रहेको स्विमिङ पुल धरान भेकेसन सेन्टर प्रालिका सञ्चालक, पिण्डेश्वर कृषि फार्म र डेरी उद्योगका सञ्चालक र होटल एसोसिएसन अफ धरानका उपाध्यक्ष श्री कृष्ण प्रसाद पाठकज्यूलाई पनि म आसन ग्रहण गराउन चाहन्छु। त्यसै गरी युवा व्यवसायी विजयपुर हस्पिटलका निर्देशक, यामाहा सोरुमका सञ्चालक र विभिन्न व्यवसायमा संलग्न रहनुभएका युवा व्यवसायी प्रदीप प्रभात खतिवडाज्यूलाई पनि म आसन ग्रहणको लागि उम्मेद यहाँ निम्त्याउन चाहन्छु। उहाँको क्रम सङ्ख्या 4 रहेको पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी उद्योगतर्फ सदस्य पदमा उम्मेदवार रहनुभएका क्रम सङ्ख्या 6 मा उम्मेदवारी दिनुभएका शाश्वत निर्माण सेवा शाश्वत ट्रेडर्स एन्ड सप्लायर्सका सञ्चालक, नेपाल निर्माण व्यवसायी सङ्घ धरानका अध्यक्ष, होटल व्यवसायी महासङ्घका पूर्व केन्द्रीय सचिव, होटल एसोसिएसन अफ धरानका पूर्व अध्यक्ष र सुनसरी उद्योग वाणिज्य सङ्घका वर्तमान महासचिव श्री महेन्द्र प्रधानज्यूलाई पनि म आसन ग्रहणको लागि निम्त्याउन चाहन्छु।
नमस्ते।
यसै गरी अघि मैले आसन ग्रहण गराएका प्रभा खतिवडा हाल वर्तमान कोषाध्यक्ष हुनुहुन्छ भने अशोक जैन डाँगा वर्तमान उद्योग सचिव पनि रहनु भएको म जानकारी गराउन चाहन्छु। ट्रेडर्स धरानका प्रोप्राइटर, धरान वितरक सङ्घका कोषाध्यक्ष, सुनसरी डिलर तथा खोप व्यवसायी सङ्घका सचिव र मदिरा व्यवसायी सङ्घका सदस्य श्री अमित अग्रहरीज्यूलाई पनि म परिचयसहित आसन ग्रहण गराउन चाहन्छु। आसन ग्रहणकै क्रममा सुनसरी उद्योग वाणिज्य सङ्घका वाणिज्य सचिव श्री कुबेर भण्डार धरानका प्रोप्राइटर, मण्डेश्वरी किन्नर गार्डन धरानका सञ्चालक, युरोकिड्स बुढा नीलकण्ठ काठमाडौँका सञ्चालक, मितेरी डेभलपमेन्ट ब्याङ्क लिमिटेडका अध्यक्ष, सुनसरी सुनचाँदी व्यवसायी सङ्घका पूर्व अध्यक्ष र नेपाल सुनचाँदी व्यवसायी सङ्घका पूर्व कोषाध्यक्ष श्री किशन मास्केज्यूलाई पनि म आसन ग्रहणको लागि आसन ग्रहणकै क्रममा क्रम सङ्ख्या 7 मा उम्मेदवारी दिनुभएका सदस्य पदमा जो हाल वर्तमान कार्य समिति सदस्य समेत रहनुभएको छ, श्याम बाबा निर्माण सेवाका प्रोपाइटर, श्याम बाबा इन्टरप्राइजेसका सञ्चालक, शिवम किराना पसलका सञ्चालक र नेपाल निर्माण व्यवसायी सङ्घ धरानका सदस्य श्री जयप्रकाश शर्माज्यूलाई पनि म परिचयसहित आसन ग्रहण गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा सुनसरी उद्योग वाणिज्य सङ्घका वर्तमान सदस्य युवा व्यवसायी मनोकामना हार्डवेयर एन्ड सप्लायर्स धरानका सञ्चालक, मनोकामना रेडिमिक्स कङ्क्रिट प्रणालीका सञ्चालक, मनोकामना इन्टरनेसनल बिजनेस प्रणालीका सञ्चालक र एलजी इम्पेक्स एलजी इलेक्ट्रिकल सोरुमका सञ्चालक श्री नवीन राज भण्डारीज्यू, जो वर्तमान कार्य समिति सदस्य हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि निम्त्याउन चाहन्छु। र उहाँ धरान हार्डवेयर व्यवसायी सङ्घका निवर्तमान अध्यक्ष समेत रहनुभएको छ। आसन ग्रहणका क्रममा वर्तमान सुनसरी उद्योग वाणिज्य सङ्घका द्वितीय उपाध्यक्ष, सरिता स्टोर धरानका प्रोप्राइटर, एभरेस्ट वाटर इन्डस्ट्रिज इटरीका सञ्चालक र धरान मनियारी तथा उपहार व्यापार सङ्घका अध्यक्ष श्री राम स्वरूप शर्माज्यूलाई पनि म आसन ग्रहण गराउन चाहन्छु। उहाँको उम्मेदवारी क्रम सङ्ख्या 10 रहेको पनि म जानकारी गराउन चाहन्छु। यसै गरी सदस्यको उम्मेदवारी सङ्ख्या 11 नम्बर रहेको श्री विवेक अग्रवाल, जो नुसान डिस्ट्रिब्युटर प्रणालीका सञ्चालक, एसटी कन्स्ट्रक्सन प्रणालीका सञ्चालक, कृति इन्जिनियरिङ कन्सल्टेन्सीका प्रोपाइटर र प्राविधिक परामर्शदाता समाज नेपालका पूर्व अध्यक्ष समेत हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गर्न चाहन्छु। उहाँको क्रम सङ्ख्या, विवेक अग्रवालको क्रम सङ्ख्या 11 रहेको छ। यसै गरी आसन ग्रहणकै क्रममा सुनसरी उद्योग वाणिज्य सङ्घका वर्तमान प्रचार प्रसार सचिव, श्री गणेश इन्टरप्राइजेसका सञ्चालक, स्पार्क फाइभ हस्पिटलका सञ्चालक श्री शशि शाहज्यूलाई पनि म यहाँ निम्त्याउन चाहन्छु। आसन ग्रहणकै क्रममा, आसन ग्रहण र परिचयका क्रममा, उम्मेदवार परिचयको क्रममा एएनडी इन्टरनेसनल वेइङ सिस्टम ट्रेडिङ धरानका proprietor, AND international weighing system trading इटरीका proprietor, Eicher Nepal AC house air condition house धरानका proprietor र नेपाल डिजिटल हब तथा महासङ्घका केन्द्रीय उपाध्यक्ष श्री शैलेश कुमार आचार्यज्यूलाई पनि म यहाँ निम्त्याउन चाहन्छु। आसन बुद्ध सप्लायर्सका प्रोपाइटर, श्री बुद्ध मार्टका प्रोपाइटर, बेतेल एग्रोभेट सेन्टरका सञ्चालक र नेपाल मदिरा व्यवसाय महासङ्घ कोशी प्रदेशका अध्यक्ष, धरान वितरक सङ्घका अध्यक्ष, नेपाल वितरक महासङ्घ कोशी प्रदेशका अध्यक्ष र धरान मदिरा व्यवसायी सङ्घका संस्थापक अध्यक्ष श्री नवीन तामाङज्यूलाई हार्दिक बधाईसहित म आसन ग्रहण गर्न चाहन्छु। त्यसै गरी म उम्मेदवार परिचयको क्रममा लिम्बुज्यूलाई निम्त्याउन चाहन्छु, तर उहाँ आफ्नो पारिवारिक समस्याका कारण धरान बाहिर रहनु भएको र उहाँले क्षमा याचना माग्नु भएको पनि म जानकारी गराउन चाहन्छु। धरानका सञ्चालक श्री मिना राई मगरज्यूलाई पनि म आसन ग्रहण गर्न चाहन्छु। उम्मेदवार परिचयकै क्रममा उद्योग तर्फबाट क्रम सङ्ख्या 5मा रहेको एप्पल डिजिटलको सञ्चालक, वैभव इन्टरनेसनलको सञ्चालक, प्रिन्टर्स एसोसिएसन अफ धरानको अध्यक्ष म विष्णु बराल पनि यहाँलाई परिचय गराउन चाहन्छु। र म आसन ग्रहण पुनः 2039 साल चैत्र 1 गते धरान नगरपालिकामा सामान्य जागिरेको रूपमा रहनुभयो। म केही गर्न सक्छु भन्ने हिम्मतिला व्यक्तित्व, सबैसँग सरल र फराकिलो स्वभावका धनी, व्यावसायिक आँट, साथीभाइको साथ र बुवा आमाको आशीर्वादसहित 2060 सालबाट व्यावसायिक यात्रा प्रारम्भ गर्नुभएका अरुण पेट्रोलियम ट्रेडिङ सेन्टर धरानका धरान, धरान प्रिन्टिङ प्रेस धरान, अपुश्री इन्टरप्राइजेस प्राली धरान, रामपुर आयल सेन्टर प्राली उदयपुर, नेपाल फ्युल सेन्टर प्राली टङ्गी सुनवारी मोरङ, विष्णु धुवानी प्राली धरान र हनुमन्ता कम्पोजिट प्यानल प्राली खनारका निर्देशक एवं सञ्चालक रहनुभएका सफल व्यवसायी। त्यसै गरी नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसन 65 सालमा सुनसरी उद्योग वाणिज्य सङ्घको कार्य समिति सदस्य, 2066-69 सालमा उद्योग सचिव, 2069देखि 73 सालसम्म सल्लाहकार, 2073देखि फेरि 76 सालसम्म सल्लाहकार र 2076 सालदेखि 2079 सालसम्म कोषाध्यक्ष र हाल वर्तमान 2079देखि 2082 सालसम्म प्रथम उपाध्यक्ष रहनुभएका र अनि 2079देखि 2082 सालसम्म माझिएको जोस र माझिएको सोच र खारिएको जोससहित आगामी कार्यक्रमको लागि नेतृत्व दिन तयार रहनुभएका मिजासिला व्यक्ति, कसैलाई पनि नबिजाउने, अजात शत्रु भन्छौँ हामी, कसैको पनि कोही शत्रु पनि नरहेका सरल धरानका विभिन्न सामाजिक संघ संस्था र धरानेहरूको छातीमा मन मुटुमा रहनुभएका सुनसरी उद्योग वाणिज्य सङ्घको आगामी कार्यकालका लागि अध्यक्ष पदका उम्मेद्वार श्री गोपाल श्रेष्ठज्यूलाई पनि म आफ्नो परिचयसहित भाषण गर्न चाहन्छु। र म उहाँलाई आफ्नो प्रतिबद्धता, मन्तव्य र योजनाको लागि म यहाँ अगाडि निम्त्याउन पनि चाहन्छु।
केही भनाइ मेरो प्रतिबद्धता पत्र म पढ्न गइरहेको छु। मेरो प्रतिबद्धता पत्र मैले हजुरहरूको हातमा पुगिसकेको छ। म यसलाई वाचन गरेर हजुरलाई म जानकारी गराउँछु। धन्यवाद। आज देशको तीन तहको सरकारको गठन गरी गणतन्त्र अभ्यास गर्दै देश समृद्धितर्फ अगाडि बढिरहेको छ। राष्ट्रिय सङ्कल्प समृद्धि नेपाल र खुसी सुखी नेपालीहरूको मूल नारालाई आत्मसात गर्दै विकासका मूल सम्बन्धमा सरकार, गैर सरकारी संस्था, निजी क्षेत्र, नागरिक समाज तथा आफ्नो भूमिका निर्वाह तल्लीन छन्। हामी निजी क्षेत्रले समेत महान अभियानमा सरकारसँग हातेमालो गरिरहेका छौँ। उद्योगी, व्यवसायी, व्यापारी साथीहरूको नीतिगत तथा व्यावहारिक समस्याहरूको समाधान गर्दै यस क्षेत्रको आर्थिक विकास नेतृत्वदायी भूमिका रहने गरी यस संस्थालाई स्थापित गर्न हाम्रो समूहको उम्मेदवारी रहेको जानकारी गराउन चाहन्छु। धरान सुनसरी र आसपास क्षेत्रको विगतको व्यवसाय व्यापारिक साखलाई पुनर्स्थापना गर्न र सुनसरीमा थप लगानी समृद्धि वृद्धि गर्न सहजीकरण गर्ने काम हाम्रो समूहको प्राथमिकतामा रहने जानकारी गराउन चाहन्छौँ। मेरो 23 वर्ष हाम्रो समूहका साथीहरूको व्यावसायिक अनुभव, ज्ञान र सिकाइलाई संस्थागत गर्दै निम्न कार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। पूर्वको व्यावसायिक द्वारको रूपमा चिनिएको यस सुन्दर धरान नगरीलाई फेरि पनि पुरानै व्यावसायिक वातावरण एवं साख फर्काउन थोक व्यापारीहरूको ठुला उद्योग तथा औद्योगिक बिक्री कक्षा तथा सस्तो बजारको वातावरण बनाई कोशी प्रदेशका औद्योगिक व्यवसायहरूको हबको रूपमा विस्तार गर्ने पहल गर्नेछौँ। साना मझौला तथा स्थानीय स्तरमा उत्पादित वस्तुलाई प्रवर्धन र बजारीकरण गर्न धरान कोसेली घरको निर्माण सम्पन्न गरी प्रदर्शनी कक्षा सञ्चालन गर्नेछौँ। पहाडी सडकसँग जोडिएको द्रुत व्यापारिक राजमार्ग, पर्यटन र खानेपानीको स्थायी समाधान गर्न सकिने बहुउपयोगी परियोजना धरान लेउती सुरुङ मार्गको तत्काल निर्माण प्रक्रिया अगाडि बढाउन आवश्यक पहल गर्नेछौँ। धरान 6 पानमारी प्रस्तावित औद्योगिक ग्राम स्थापना गर्ने योजनालाई उच्च प्राथमिकता साथ पालना गर्नेछौँ। कोशी राजमार्ग निर्माणाधीन मदन भण्डारी राजमार्ग, तमर करिडोर तथा भेरेटार राँके रवि सडकहरूबाट व्यावसायिक लाभ लिन धरानमा व्यावसायिक केन्द्र स्थापना गर्न पहल गर्नेछौँ। धरानमा रहेका ढुवानी तथा लोड अनलोड समस्यालाई समाधान गर्न सम्बन्धित सरकारवाला तथा ढुवानी सेवा व्यवसायीसँग समन्वय गरी लोड अनलोडको समस्या समाधान गर्नेछौँ। यस क्षेत्रमा भएको औद्योगिक क्षेत्रलाई विस्तार गर्ने कार्य स्थानीय सरकार तथा प्रदेश सरकार समक्ष पहल गर्ने र नयाँ लगानी भित्र्याउने वातावरण तयार गर्न अधिकतम प्रयास गर्नेछौँ। धरान 8मा निर्माण सम्पन्न हुन लागेको धरान बस पार्कलाई पूर्ण रूपमा सञ्चालन गर्न आवश्यक समन्वय गर्नेछौँ। साथै भानुचोकमा रहेको बस पार्कको खाली स्थानलाई व्यापारिक एवं व्यावसायिक केन्द्रको रूपमा स्थापित गर्न आवश्यक पहल गर्नेछौँ। धरानका होटल तथा रेस्टुरेन्टहरू 12 बजीसम्म खोल्ने वातावरण बनाउन, सुरक्षा निकाय सुरक्षा दिने वातावरण बनाउन पहल गर्नेछौँ। उद्योगिक व्यवसायहरूको सुरक्षालाई प्राथमिकता दिँदै सहुलियतमा सामूहिक बीमा तथा राहत कोषको आवश्यकताको लागि पहल गर्नेछौँ। डिजिटलाइज गर्ने क्रममा नै व्यवसाय बिमालाई पनि समेट्नेछौँ। पर्यटन उद्योग प्रवर्धन गर्न विकासको लगानी मैत्री वातावरण बनाउन पहल गर्नेछौँ। सुनसरी उद्योग वाणिज्य सङ्घको गतिविधि, आर्थिक कर नीति भएका व्यवसायका सम्बन्धमा व्यवसायीलाई सामूहिक एसएमएस र डिजिटल प्रविधि मार्फत तत्कालै सूचना पुर्याउने व्यवस्था गर्नेछौँ। युवा एवं महिला उद्यमीहरूलाई व्यावसायिक उत्प्रेरणा एवं प्रवर्धन गर्न गतिविधि कार्यक्रम सञ्चालन गर्नेछौँ। व्यवसाय र पर्यटन क्षेत्रमा समाचार लेख रचना र प्रवर्धन गर्ने पत्रकारलाई गरिने सम्मान एवं पुरस्कृत गर्ने क्रमलाई निरन्तर दिनेछौँ। नापतोल कार्यालय विराटनगरको इकाइ कार्यालय धरानमा स्थापना गर्नका लागि आवश्यक पहल गर्नेछौँ। राजस्व, कर तथा लेखा सम्बन्धी समस्याहरूको समाधानको लागि विज्ञहरूको समिति गठन गरी समय समयमा प्रशिक्षण एवं अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्नेछौँ। सुनसरी उद्योग वाणिज्य सङ्घको विधानलाई समय सापेक्ष संशोधन गर्न समिति गठन गरी संशोधन गरी अगाडि बढाउनेछौँ। पूर्व अध्यक्षज्यूहरूको महत्त्वपूर्ण राय सुझावको लागि पूर्व अध्यक्ष परिषद गठन गर्नेछौँ। उद्योगिक व्यवसायहरूको गुनासो तथा समस्या समाधान गर्न हटलाइन सेवा सञ्चालन गर्नेछौँ। उद्योगिक व्यवसायलाई सेवा दिन सचिवालयको प्रविधि मैत्री बनाउनेछौँ। आन्तरिक राजस्व कार्यालयमा व्यवसायिकहरूलाई कर सम्बन्धी समस्या र दुविधा भएमा समस्या समाधान सहजीकरण गर्ने हेल्प डेस्क स्थापना गर्नेछौँ। घर बहाललाई व्यवस्थित गर्न घरधनीहरूसँग समन्वय तथा घर बहाल कर दर घटाउन स्थानीय सरकारसँग समन्वय गर्नेछौँ। रोजगार डेस्क निर्माण गरी व्यवसायीलाई आवश्यक पर्ने दक्ष जनशक्तिको व्यवस्था मिलाउन समन्वय गर्नेछौँ। युवा तथा महिला उद्यमीहरूका लागि विशेष समन्वय समिति बनाएर कार्य गर्नेछौँ। धरानको सोमबारे बजारलाई थप व्यवस्थित र विस्तार र व्यवस्थापन गर्नको लागि पहल गर्नेछौँ। निर्माण व्यवसायहरूलाई सरकारको अनलाइन प्रोटोकल PPMO मा ई-बिडिङको सम्बन्धी कार्य गर्न प्रविधि तालिम प्रदान गर्नेछौँ। वस्तुगत सङ्घहरूका प्रभावकारी बनाउनु र सल्लाह सुझाव लिन वस्तुगत अध्यक्षज्यूहरूको परिषद गठन गर्नेछौँ भन्दै मेरो यो प्रतिबद्धता म यहाँ हजुरहरूमा यो जानकारी गराउँदछु। र म के भन्न चाहन्छु भने मेरो यो प्रतिबद्धता पत्रलाई मैले पुरा गर्नुलाई मेरा यो समूहका म यो मेरो जुन उम्मेदवारी दिएको छु, म लगायत मेरा सम्पूर्ण उम्मेदवारका साथीहरूलाई यो प्रतिबद्धता मैले पुरा गर्नुको लागि यो उम्मेदवारी मेरो समूहलाई जिताउनु मलाई आवश्यक पर्छ। त्यस कारणले मेरो सारा समूहलाई चाहिँ मतदान गरेर जिताउनको लागि हजुरहरूले राम्रोसँगले यसको प्रचार गरिदिनुहुन्छ भन्ने पत्रकारज्यू लगायत सम्पूर्णलाई मेरो अनुरोध गर्दछु। धन्यवाद।
गोपाल सर, विजय सर र पूर्व अध्यक्ष जसले दिनुभए पनि हुन्छ। जस्तै बजारमा तपाईँहरूको प्रतिद्वन्द्वीको टिमबाट चाहिँ सिन्डिकेटको कुराहरू चाहिँ व्यापक रूपमा उठिरहेछ। उहाँहरूले खुलेरै भन्नुभएको छ यस्तो प्रकारको सिन्डिकेट भएको थियो भनेर, त्यो बारे चाहिँ प्रश्न पारिदिनुहोस् न।
सर्वप्रथम त प्रश्नका लागि धन्यवाद सन्जिता बहिनीलाई। पक्कै पनि यस समूहको प्रतिस्पर्धीको रूपमा जुन समूहले सिन्डिकेटको अन्त्यका लागि हाम्रो उम्मेदवारी भन्नुभएको छ, मलाई लाग्दछ म आफै सिन्डिकेट एउटा पुरानो पूर्वाञ्चल मोटर सिन्डिकेटको अध्यक्ष र सिन्डिकेट भनेको के हो र सिन्डिकेट के को लागि भन्ने कुरा म राम्रोसँग अनुभव सँगालेको व्यक्ति पनि हो। मलाई के लाग्दैन भने यो हामीले यही असार 30 गते हुने निर्वाचन स्पष्ट रूपमा मतदाताले यी समूहलाई चुन्ने उहाँहरूको मताधिकार प्रयोग गरेर मात्रै निर्वाचित हुने अवस्था हो। एउटा कुरो हामी प्रष्ट हौँ, सर्वप्रथम यी अहिले भएका जुन यहाँ उम्मेदवारहरूको हामीले परिचय समेत यहाँहरू राख्यौँ, यो परिचय नै मलाई लाग्छ एउटा सुनसरी उद्योग वाणिज्य सङ्घको एउटा सबल नेतृत्वको टिम हो भन्ने कुरो यसैले यहाँ प्रष्ट हुन्छ जस्तो लाग्छ। किन हरेक उम्मेदवारहरू आफ्नो क्षेत्रमा उच्च सफल एउटा व्यवसायको रूपमा उहाँले आफूलाई प्रस्तुति गरेर त्यो व्यवसाय अँगालेर आएका समूहको यो मलाई लाग्छ समूह हो, त्यस्ता उम्मेदवारीको समूह हो। जसले गर्दाखेरि यहाँ कुनै पनि व्यक्तिलाई हामीले टीका लगाएर अथवा पूर्व अध्यक्षले टीका लगाएर अथवा यो समूहले टीका लगाएर अध्यक्ष बन्ने होइन, पदाधिकारी बन्ने होइन। उहाँहरूलाई मात्र हाम्रो किन समर्थन हो भन्दा उहाँहरू अहिले अध्यक्षका उम्मेदवार गोपाल श्रेष्ठज्यू यहाँहरू सबैको चिर परिचित अनुहार हो। उहाँ एउटा सामान्य कर्मचारीबाट आज एउटा ठुलो उद्योगपतिको रूपमा उहाँको मेहनत, उहाँको साहस, उहाँको परिश्रम र तपाईँ हामी सबैको साथ सहयोगले आज उहाँ सफल हुनुभएको छ। यस्ता व्यक्तित्वलाई आज हामीले, आज उहाँ म भन्ने गर्छु, हामीभन्दा अझै उहाँको एउटा चाहिँ उहाँसँग एउटा अनुभव र क्षमता छ, जुन विभिन्न सङ्घ संस्था र पर्यटन प्रशासन समन्वय गर्ने क्षमता मलाई लाग्छ हामी कुनै भूप अध्यक्षसँग छैन, त्यो क्षमता गोपालजीसँग छ भन्ने हामीलाई विश्वास छ। त्यसकारण यो संस्था भनेको त्यस्ता व्यक्तित्वले समेत समूह एउटा राम्रो समूह भएकोले हामी पूर्व अध्यक्षहरूले उहाँहरूलाई समर्थन गरेको र यो समर्थन हामीले यो मानेमा गरेको कि पक्का पनि उद्योग वाणिज्य सङ्घ सही नेतृत्व र सही व्यक्तिहरूको हातमा जानेछ र उद्योग वाणिज्य सङ्घले पक्कै पनि उद्योगिक व्यवसायको पीर मार्ग र समस्यालाई सही ढङ्गले सम्बोधन गर्छ र उद्योगिक व्यवसायलाई अहिले जुन ढङ्गले धरानमा अथवा यो त धरान मात्रै नभनौँ, देशव्यापी रूपमा आर्थिक मन्दीको चपेटामा धरान मात्रै होइन सबै सहर परेछ। पक्कै पनि यो आर्थिक मन्दीको अवस्थालाई पक्कै पनि उहाँहरूले टेवा पुर्याउँदै व्यवसायीहरूको हकहितमा संरक्षण लाग्नुहुनेछ। र एउटा प्रश्न हो, यहाँ कुनैले सिन्डिकेट भन्ने भन्दा पनि भोलि 30 गते हुने, पर्सि 30 गते हुने निर्वाचनमा यहाँले मत जाहेर गरेपछि मात्र उहाँहरूले निर्वाचित हुने हो। त्यस कारण हामीले समर्थन गर्दैमा उहाँहरूले निर्वाचित हुने होइन। यो कुरा प्रश्न देश मानेमा पनि यो सिन्डिकेट होइन। हामीले मात्र पूर्व अध्यक्ष, पूर्व वरिष्ठ सदस्यहरू, पूर्व वरिष्ठ उद्योगपति हामीले समर्थन गरेको यो माने हो। त्यस कारण यसलाई सिन्डिकेट भन्नु मिल्दैन कि सिन्डिकेट अर्थ हो के हो भने एकाधिकार जमाउने, सधैँभरि एउटा व्यक्तिले गर्ने हो। किनभने यहाँ त प्रत्येक पटक निर्वाचित पद चेन्ज भएको छ। हिजो प्रथम अध्यक्ष भएको फेरि प्रथम पद खानु पाएको छैन, हिजो अध्यक्ष भएकोले फेरि अध्यक्ष बन्नु पाउँदैछन्। त्यस कारण यो सुन्यो, जस्तै हामीले सुनेको छौँ प्रोक्सीको कुरा पनि आएको छ। 20 वर्ष अगाडिदेखि भएको प्रोक्सीलाई निरन्तरता त्यसलाई हटाउन भन्ने पनि कुरा सुनियो। मलाई लाग्छ प्रोक्सी त 20 वर्ष अगाडि 2062-63 सालमै के यो विधानसभा 61 सालमा विधानसभा जसको संयोजक हाम्रो मानिकचन्द सुराना, त्यसको सदस्य म थिएँ, हामी थियौँ, हामी सबै थियौँ। प्रोक्सी भएको अवस्थामा सिन्डिकेट थियो, किनभने त्यतिखेर उद्योगपतिहरूले व्यवसायीहरूले मतदान दिन जानु पर्दैन थियो। सबैको प्रोक्सीमा एउटा केही 10-12 जना समूहले लिन्थ्यो र उद्योगपतिले आफ्ना उम्मेदवार छान्न पाउँदैनथ्यो। त्यस बेलादेखिको हामीलाई लाग्छ उद्योग वाणिज्य सङ्घमा स्वतन्त्र एउटा लोकतान्त्रिक पद्धतिबाट अहिले निर्वाचित हुन्छ हरेक व्यक्तिको। त्यसमा पनि सर्वश्रेष्ठ यदि आउन सकेन, सर्वश्रेष्ठको श्रीमतीले, छोराले, छोरीले भोट हाल्नु पाउँदैन, सर्वश्रेष्ठै चाहिन्छ भनेपछि कसरी यो सिन्डिकेट हुन सक्छ? यस कारण हामीलाई विश्वास छ यतिका सबल व्यक्तित्व सबै क्षेत्रको, साना व्यवसायदेखि ठुला व्यवसाय र मध्यम व्यवसाय सबै क्षेत्रको प्रतिनिधित्व हुने प्रतिनिधिमूलक ढङ्गको एउटा सक्षम समूहको यो उद्योग गोपालजीको समूह तयार भएको छ। यहाँहरूले पक्कै पनि यस्तो समूहलाई सफल व्यावसायिक क्षेत्रमा सफलता प्राप्त गर्ने खालको समूह भएकोले यहाँहरूको साथ समर्थन रहन्छ भन्ने गर्छु। त्यसकारण सिन्डिकेट छैन भन्ने कुरा विश्वास हुन।
यो संस्था भनेको हाम्रो यो संस्था भनेको यस्तो संस्था हो कि सुनसरी उद्योग वाणिज्य संघ भनेको हाम्रो व्यवसायी संस्था हो। यो संस्थाको विधानले के भन्छ भने हामीहरूले जुनै पनि समन्वय गर्ने मात्रै हो र हामीहरू निर्णयकर्ता होइनौँ, हामी निर्णय गर्ने हाम्रो अधिकार छैन। त्यस कारणले यो कुरो भनेको 6 लेनको बाटोको कुरामा त स्थानीय निकाय सरकारले गर्ने कुरो उनीहरूले गर्नुपर्ने चाहिँ यसलाई चाहिँ 80 फिटको बनाउने कि 100को बनाउने हो कि यो बनाउने उनीहरूको अन्तर्द्वन्द्व भइराखेकै छ। त्यो कतिसम्म जान्छ त्यस कारणले गर्दा यो निर्णय उनीहरूको बढिसकेको छ। नगरपालिकाले 80 फिटको बनाउने एउटा निर्णय चाहिँ मन्जु भण्डारीकै पालामा भइसकेको, मेयर हुँदाखेरि बनिसकेको हुनाले यो कुराले हामीले कुरो नउठाएको हो। त्यो निर्णय नै भइसकेको कुरालाई पटक पटक उठाउँदाखेरि त्यसले राम्रो नदेख्ने भएर मैले यो गरेको हो। अब हाम्रो पर्यटनको हिसाबले तपाईँले भन्नुभयो धरानलाई हामीले पर्यटन हिसाबले अगाडि बढाउनेछौँ भन्ने कुरो हामीले अगाडि कुरो हाम्रो राखेका छौँ, कुरा राखेका छौँ। तर म तपाईँलाई अर्को कुरा के भन्छु भने हामीले हरेक ठाउँमा व्यापारीको हरेक क्षेत्रमा हामीले तपाईँले भन्नु गल्फको कुरा राख्नुभयो, तपाईँ गल्फ एरिया भनेर कुरा राख्नुभयो। त्यो गल्फको कुराहरू भनेको अहिले चाहिँ यो चाहिँ जुन बिपी क्यारेजेसको जुन अन्डरमा छ, बिपी क्यारेजेसको उसमा छ होइन, त्यसको म कार्यसमिति सदस्य पनि हो, त्यसको म गल्फको उसमा होइन। तर म के भन्छु भने अब यो जुन हिसाबले अगाडि बढिरहेछ अहिले, जुन हिसाबको अहिलेको यो समयमा यो जुन पर्यटन हिसाबमा धरानमा त्यति राम्रो अहिले बढेको छैन, त्यसलाई हामी पर्यटन हिसाबले अगाडि बढाउने जुन हामी प्रतिबद्धता जनाएको छौँ, अब आउने दिनहरूलाई त्यसलाई हामी अझै पहल गर्दै जानेछौँ। धन्यवाद।
हेलो। विद्यार्थीहरू, विद्यार्थीको प्यारेन्ट्स र विद्यार्थीहरूकै त्यही विद्यार्थीहरू यहाँ पढेर अध्ययन गरेर डाक्टर बनिनुहुन्छ। उहाँहरूले धरान विराटनगरकै सोरुमबाट गाडी खरिद्नुहुन्छ। ठुलो व्यापार व्यवसाय बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट भइरहेको छ। यो कुरा यहाँहरू पनि मान्नुहुन्छ होला। तर यो प्रतिष्ठान अहिले 33 वर्षसम्म आइपुग्दाखेरि कुन अवस्थाले कसरी गुज्रिरहेको छ र अहिलेको अवस्था पनि चाहिँ प्रतिष्ठानमा आउने भिसी लगायतका पदाधिकारीहरू अब हामीले पटक पटक सुन्ने गरेको छौँ, प्रतिष्ठानलाई सुधार्न होइन प्रतिष्ठानमा व्यवसाय गर्न आइरहेको भन्ने कुराहरू तपाईँ हामीलाई प्रश्न छ र यो कुरा यहाँ अलिकति देखिएन। यत्रो व्यापार व्यवसाय धानिरहेको संस्थानलाई कसरी चाहिँ हामी धराने जनता सुनसरी उद्योग वाणिज्य संघ पनि यत्रो व्यवसायीहरूको एउटा सङ्गठन भएको हैसियतले यहाँहरूले यो कुरा चाहिँ यहाँ घोषणापत्रमा राख्नु भएन र यहाँ आउने पदाधिकारीहरूले चाहिँ प्रतिष्ठानलाई ध्वस्त पारेर जाने, व्यापार गरेर जाने मात्रै क्रम चलिरहेको हुँदा अहिले चाहिँ भिसी नियुक्तिको क्रम चलिरहेको बेलामा चाहिँ यो विषय चाहिँ एकदमै चाहिँ तड्कालो रूपमा धरानमा उठ्नुपर्ने हो होइन। हाम्रो धरानकै कोही पनि होस्, मैले नाम यो त्यो भनेर भन्न चाहिनँ, धरानलाई माया गर्ने, प्रतिष्ठानलाई माया गर्ने अथवा धरानकै माटोमा हुर्किएको जो कोही पनि होस्, त्यस्ता मान्छेलाई भिसी नियुक्ति गर्न सकियो भने त्यो तपाईँ हाम्रो एउटा व्यवसायलाई पनि आड हुने र प्रतिष्ठान जोगियो भनेदेखि व्यापार व्यवसाय पनि चल्न सक्ने भन्ने कुरा चाहिँ एउटा मैले यो अनुभव गरेको छु र त्यो कुरा यहाँ छुटेको रहेछ। यसलाई जोगाउन, बीपी प्रतिष्ठानको साख जोगाउन, यसलाई बचाइराख्न यो हाम्रो स्वास्थ्यसँग जोडिएको विषय पनि हो र यसलाई कसरी तपाईँले सम्बोधन गर्नुहुन्छ?
हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घले यो विषयमा कुरा यसमा मेरो प्रतिबद्धता पत्रमा छुट्यो भन्नु पर्ला हो। यसमा चाहिँ के छ भन्नुहुन्छ भने यो हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घले पहल गरिरहेको छ। यसको नेतृत्व हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घको अहिले अध्यक्षज्यू विजय श्रेष्ठज्यूले गरिराख्नु भएको छ। यसको सम्पूर्ण गरी जे गर्नु पहल गर्नुपर्ने गरिरहनु भएको। यसको विषयमा चाहिँ यसको जवाफ चाहिँ हामी विजय श्रेष्ठज्यूलाई दिनु भन्न अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद सर प्रश्नको लागि उदयजीलाई। वास्तवमा एकदमै सान्दर्भिक प्रश्न राखिदिनु हुनेछ। हामी धरानीहरूको अहिले व्यवसाय वास्तवमा 40देखि 50% बीपी प्रतिष्ठानले चलाइदिइरहेको छ। त्यसले गर्दाखेरि हामीले सुनसरी उद्योग सङ्घले बीपी प्रतिष्ठानलाई हाम्रो त्यो ठाउँको आकर्षण पुर्नु, त्यो ठाउँलाई व्यवस्थापन गर्नु, त्यो ठाउँलाई विकास गर्नु हाम्रो जिम्मेवारी दायित्व हो। सुनसरी उद्योग सङ्घ मात्रै नभएर समग्र धरानीहरूको जिम्मेवारी दायित्व पनि छँदैछ। र अहिले विभिन्न वर्षहरूमा भिसीको कारणबाट त्यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान विवादित हुँदै आएको छ। धेरैवटा भिसीहरू आइसक्नुभयो, तर ती भिसीहरू सबै बाहिरका थिए। त्यसले गर्दाखेरि धरानको यो धरानपट्टि उहाँहरूले माया गर्नु भएन, त्यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई माया गर्नु भएन। उहाँहरूले एउटा आफ्नो कर्मचारीको रूपमा आयो, कर्मचारीको रूपमा जानुभयो, आफ्नो जिम्मेवारी सकेर जानुभयो। जुन ढङ्गले बीपी प्रतिष्ठानलाई माया गर्नुपर्ने थियो, जुन ढङ्गले बीपी प्रतिष्ठानलाई अगाडि बढाउनुको निम्ति योगदान पुर्याउनु पर्ने थियो, त्यो योगदान पुर्याउन चाहिँ सकेको हामीले देखिरहेको छैनौँ। त्यसले गर्दाखेरि अहिले हामीले सुनसरी उद्योग वाणिज्य सङ्घले अब यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको भिसी चाहिँ धरानको हुनुपर्छ भनेर हामीले यो सर्वदलीय सर्वपक्षीय बैठक पनि सुनसरी उद्योग सङ्घ हामीले बोलाएका थियौँ। त्यो बोलाबाट सर्वपक्षीय दलबाट हामीले के भयो भने डेलिगेसन जाने, जसरी हुन्छ हाम्रो धरानको मान्छे चाहिँ भिसी बनाउनुको निम्ति हामी लागि पर्ने भन्ने कुराहरू आएको थियो र त्यसमा यतिसम्म पनि आएको थियो, यदि धरानको बाहेक कुनै पनि भिसी बाहिरको आउँछ भने हामी प्रवेश गर्न पनि नदिने, हामी धरानी एक भएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि त्यो बैठकले हामीलाई म्यान्डेट दियो। त्यसैको आधारमा हामीले सुनसरी उद्योग सङ्घले, हाम्रो सुनसरी उद्योग सङ्घ हामी एउटा टिम चाहिँ हामी काठमाडौँ गयौँ र काठमाडौँमा गएर हाम्रा यो स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई भेट्यौँ, प्रधानमन्त्रीदेखि लिएर शेरबहादुर देउवाजीदेखि लिएर त्यहाँका जो जो सम्बन्धित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सम्बन्धित व्यक्तिहरूसँग सबैसँग भेट गऱ्यौँ र हामीले माग के गर्यौँ भने धरानको यो सुनसरीभरिको, सुनसरी धरान मात्रै नभएर सुनसरीभरिको एउटा त्यस्तो एउटा व्यक्तिलाई छनौट गर्नु जो चाहिँ ऊ चाहिँ तपाईँहरूको क्राइटेरियामा परेको हुनु पर्यो, होइन, सक्षम हुनु पर्यो, इमान्दारिता हुनु पर्यो र त्यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सञ्चालन गर्नको निम्ति उनीहरूको टिम पनि मिलेको हुनु पर्यो, जसले चाहिँ राम्रोसँग सञ्चालन गर्ने क्षमता भएको व्यक्ति चाहिँ हुनु पर्यो भनेर हामीले विभिन्न ठाउँमा हामीले मन्त्रीजीहरू, नेताजीहरूसँग हामीले कुरा राख्यौँ, लबिङ गर्ने काम हामीले गऱ्यौँ र त्यहाँबाट हामीलाई के आश्वासन आयो भने त्यति मध्येबाट जति अहिले कति 20 जना चान्चुनले चाहिँ भिसीको लागि आवेदन दिनुभएको छ र त्यति मध्येमा तिनजनासम्मको छनौटको नाममा चाहिँ धरानको नाम पारिदिन्छु भन्ने कुराहरू पनि उहाँहरूले एउटा वचन दिनुभयो। त्यसमा अब धरानबाट को पठाउने त भन्ने कुरामा हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि हामी गयौँ। त्यसपछि डाक्टर विक्रम श्रेष्ठ, डाक्टर सञ्जीव शर्मा, त्यसपछि त्यहाँका डाइरेक्टरहरू र रजिस्ट्रारहरू र त्यहाँका डाक्टरहरूसँग पनि हामी बसेर सल्लाह गऱ्यौँ र उहाँहरूले के भन्नुहुन्छ भने अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यो डाक्टर विक्रम श्रेष्ठलाई अगाडि बढाउनु भयो भने हामी चाहिँ यो संस्थालाई 2 वर्षभित्रमा हामी यो परिवर्तन गरेर देखाउन सक्छौँ, बीपी प्रतिष्ठानको हाइटलाई धेरै माथि बनाउन सक्छौँ, यो जति पनि यो विकृति छ यसलाई हटाउन सक्छौँ भन्ने कुराहरू चाहिँ त्यहाँको सामूहिक रूपमा चाहिँ त्यहाँ कुराहरू आयो। उहाँहरूले के भन्नुभयो, जस्तै डाक्टर सञ्जीव शर्माले के भन्नुभयो भने म रेक्टर छु, डाक्टर विक्रम श्रेष्ठ चाहिँ भिसी हुनुभयो भने हामी मिलेर काम गर्छौँ। जस्तै तपाईँलाई रजिस्ट्रारले पनि त्यही कुरा राख्नुभयो, हाम्रो हस्पिटल डाइरेक्टरले पनि त्यही कुरा राख्नुभयो। मतलब भन्नु खोजेको के भने त्यहाँ अहिले त्यहाँ भएको अरू डक्टरहरू जुन जुन फ्याकल्टीहरू छन्, फ्याकल्टीका प्रमुखहरूले पनि डाक्टर विक्रम श्रेष्ठै हुनुपर्छ। यो भयो भने हामी एक भएर चाहिँ यो बीपी प्रतिष्ठानलाई हामी यो हाइट यसको उच्च बनाउन सक्छौँ, यो विकृतिहरू हटाउन सक्छौँ भन्ने कुराहरू पनि आएकोले गर्दाखेरि हामीले डाक्टर विक्रम श्रेष्ठको निम्ति साथमा साथ दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
लोकतन्त्रमा सबै मान्छेहरू राजनीतिमा आबद्ध हुन्छन्। यस प्रसङ्गमा यहाँलाई सबै धरानका स्थानीय राजनीतिक दलको सहयोग हो यहाँलाई जिताउनको लागि।
धन्यवाद भाइ। म यस सुनसरी उद्योग वाणिज्य सङ्घको जुन 30 असार 30 गते हुन लागेको निर्वाचनमा मलाई म स्वतन्त्र रूपमा साझा उम्मेदवारको रूपमा म उम्मेदवारी दिएको। राजनीतिक दल मान्छेको आफ्नो आस्था होला, तर मलाई सम्पूर्ण व्यवसाय जस्ता हाम्रा पूर्व अध्यक्षज्यूहरूले मलाई जुन साथ सहयोग दिनुभएको छ, उहाँहरू त पर्फेक्ट व्यापारी हो, उहाँहरू चाहिँ हाम्रो गार्जेनको रूपमा हुनुहुन्छ। उहाँहरूको साथको समय अनुसार मलाई सम्पूर्ण व्यापारी व्यवसायले मलाई साथ दिएको। कुनै दलसँग त आफ्नो, मैले भने नि दल त सबैको आस्था होला होइन, कोही न कोही मान्छेको आफ्नो आफ्नो आस्था होला, कोही स्वतन्त्र होला। हाम्रो उम्मेदवारी कुनै ऊ छैन, हामी साझा उम्मेदवार रूपमा व्यापारी व्यवसायको उसमा हामीहरू मेरो उम्मेदवारी छ। धन्यवाद।
या न कि पूर्व अध्यक्षहरू हामी कसैले अहिलेसम्म प्रयास गरेका छौँ, इभन परवन अग्रवालजी बाहेक। त्यसकारण त्यो होइन, जो आए पनि भोलि मतदाताले छान्ने हो। मतदातालाई सँग भिज्न सकेको, मतदातासँग आफू भिज्न सकेको र मतदाताको आवाजहरू बुलन्द गर्न सक्ने त्यस्ता सेवा र आफ्ना कर्तव्य पुरा गर्नेलाई छान्ने हो। त्यस कारणले जो आए पनि मतदाताले छान्ने हो, यसमा कुनै अन्यथा लिनुपर्छ जस्तो लाग्दैन। र अर्को विदाई र स्वागतको कुरोमा मलाई कता कता म एउटा यातायात व्यवसायको अहिले प्रदेशको अध्यक्ष भनेर म आफू त्यो फोरममा भन्ने गर्छु, कहिलेकाहीँ हामी सिसाको घर लिएर हिँडेका छौँ अनि अर्कोसँग लाप्पा खेल्ने भन्छौँ, किनभने मेरो त गाडी नै सिसै सिसाको गाडी छ, अनि अर्कोसँग लाप्पा के हो त, मेरो पनि घर फुट्छ नि।
त्यस्तै यो एउटा यस्तो सङ्गठन हो जुन सङ्गठनमा व्यवसाय, विशुद्ध व्यवसायहरूको छाता सङ्गठन हो। एउटा व्यापारीले एउटा आफ्नो ग्राहकलाई कसरी ट्रिट गर्ने र उसलाई कसरी खुसी पार्ने भन्दामा उसको बिहेभियर, हरेक ग्राहकलाई उसले आफ्नो अनुकूलमा भोलि फेरि आउने र आफ्नो अनुकूलमा व्यापार कन्टिन्यू आओस् भन्ने खालको व्यवहार गर्ने त्यस्तो खालको व्यवसायहरूको सङ्गठन भएपछि पक्का पनि यो क्षेत्रमा आएका मेरो घरमा कोही आउनुभयो भने मैले उहाँलाई स्वागत गर्छु कि गर्दैन? सर पानी खानुहुन्छ, खाना खाएर आउनुभयो, त्यस्तै हो। यो सङ्गठनमा बसेर हामीले विगतका दिनमा काम गरेका, मैले लगभग आज 10 वर्ष भयो, 62 72 सालमा सकेको, आज मसँग काम गरेका ती प्रहरी प्रशासनका माथि उपल्लो माथि निकायमा हुनुहुन्छ, तर आज पनि सरोजजी के छ हालखबर, मैले के गर्नुपर्छ? त्यसकारण त्यो यो संस्था भनेको भोलि औद्योगिक व्यवसायीसँगको आफ्ना समस्याहरूलाई एक फोनको आधारमा काम पुरा गर्नको निम्ति त्यो सम्बन्ध निरन्तर सुमधुर बनाउनुपर्छ, न कि विदाई र तपाईँको स्वागतमा खर्च गर्ने होइन। उहाँ आउँदाखेरि मलाई थाहा छ, म आफू अध्यक्ष हुँदाखेरि क्षेत्रीय प्रशासकले सरोजजी के छ एकचोटि भेटौँ न, नयाँ क्षेत्रीय प्रशासक, एसपीले, डिआइजीले, त्यो खालको यो संस्थाको हाइट त्यो खालको हुनाले मलाई चाहिँ विदाई र स्वागत गरिनुपर्छ, न कि आडम्बर र अनावश्यक खर्चमा। सम्बन्ध सुमधुर गर्ने त्यो आवश्यक छ भन्ने लाग्छ। हामी पूर्व अध्यक्षहरू सबै त्यो हामीले त्यो दिन र त्यो समय व्यतीत गरिसकेको हुनाले। अर्को मलाई लाग्दछ यहाँले भन्नुभयो सबैभन्दा ठुलो समस्या अहिले विजयजीले भन्नुहोला, उहाँ आउने बित्तिकै उहाँले एउटै कुरा आह्वान गर्नुभएको थियो, धरानमा विशुद्ध लगानी सम्मेलनद्वारा धरानमा नयाँ नयाँ लगानी भित्र्याउँछु, औद्योगिक व्यावसायिक क्षेत्रमा लगानी भित्र्याउँछु र भित्र्याएर धरानको व्यावसायिक क्षेत्र आर्थिक समृद्धिमा राम्रो टेवा पुर्याउनलाई उद्योग वाणिज्य सङ्घको भूमिका खेल्छ भनेर उहाँले सुरुदेखि प्रयास गर्नुभयो। मेरो उहाँसँग एउटै मात्रै विमत थियो, तर सबैभन्दा महत्त्वपूर्ण पहिला सुरुमा स्थानीय निकाय तयार छ कि छैन, यो कुरोमा पोजिटिभ छ कि छैन, पहिला स्थानीय निकाय पोजिटिभ भयो मात्र तिम्रो यो कार्यक्रम सफल हुन्छ। अहिले युकेको राजदूत भएर जानु भने मेरो अभिन्न मित्र हुनुहुन्छ चन्द्र घिमिरेजी, उहाँलाई काठमाडौँ गएर भेटेर उहाँलाई कार्यपत्र तयार गर्न आउनुभयो। कुशकुमार जोशीसँग मसँग म पनि गएको थिएँ, कुशकुमार जोशी जस्ता, महेन्द्र सुब्बा जस्ता त्यस्ता धरानका प्रतिष्ठित व्यक्तिहरूलाई लगानी सम्मेलन गर्ने त्यो तयारी हुनु पऱ्यो भनेर चन्द्र घिमिरेजीले 3 महिना लगाएर उहाँले एउटा कार्यपत्र तयार गर्नुभयो, धरानमा कस्तो खालको लगानी भित्राउन सकिन्छ। र उहाँले त्यति मात्रै गर्नु भएन, काठमाडौँ भएका लगानीकर्ताहरूलाई पनि भेटघाट गरेर धरानमा लगानी गरेर हामीले यस्तो प्रोजेक्ट बनाएको छ, धरानमा सकिन्छ भनेर प्रयास गर्नुभयो। तर उहाँहरूले अन्ततोगत्वा एउटै कुरोमा समस्या भयो, त्यो भनेको धरानको स्थानीय निकाय त्यही बेलामा धरानमा गोरुको लडाइँ, काटेको लडाइँ, त्यसपछि धार्मिक युद्धको लडाइँ, ती विभिन्न लडाइँले गर्दाखेरि कुनै पनि त्यो लगानीकर्ताहरू होइन, धरानमा अहिले शान्ति सुरक्षा उपयुक्त छैन, लगानी गर्न समय उपयुक्त छैन भनेर त्यो प्रोजेक्ट उहाँले चन्द्र घिमिरेजीले धेरै समय लगाएर जाने बेला, युके जाने बेला पनि मलाई भन्नुभयो, सरोजजी त्यो प्रोजेक्ट चाहिँ मैले राखेको तर कुनै दिनमा त्यो काम लाग्छ, फेरि पनि हामी त्यो लगानीको लागि धरानमा लगानी भित्राउँदा त्यो खालको एउटा राम्रो माइलस्टोनको रूपमा एउटा प्रोजेक्ट छ, त्यो राख्नुपर्छ है, गर्नुपर्छ भन्नुभयो। त्यस कारण यो कारणले हो, मैले अस्ति भर्खर एउटा कार्यक्रममा भनेको थिएँ, धरान स्थानीय निकायको सबैभन्दा महत्त्वपूर्ण, अहिले तपाईँहरू देखिरहनुभएको छ, सङ्घीय सरकारबाट विभिन्न ढङ्गले राजनीतिक पहुँच पुऱ्याएर, राजनीतिक सम्पर्क पुऱ्याएर विभिन्न ढङ्गले बजेट ल्याउँछ, त्यो बजेट कार्यान्वयन हुने कि नहुने शङ्कास्पद छ। त्यस्तै विगतका दिनहरूमा हामीले देखेको छौँ नगरपालिकाको एउटा भिजन हुन्थ्यो, शिक्षा, स्वास्थ्य, पर्यटन र व्यवसाय। आज स्थानीय निकायको भिजन के छ? अहिलेसम्म स्थानीय निकायले यो उद्योग वाणिज्य सङ्घ अथवा स्थानीय व्यवसायीहरूसँग कतिपल्ट छलफल गर्यो, तपाईँहरूको समस्या के छ, किन तपाईँहरूको सटर बन्द भइरहेछ, तपाईँहरूलाई स्थानीय निकायले के सहयोग गर्नुपर्ने? त्यसकारण सबैभन्दा महत्त्वपूर्ण उद्योग वाणिज्य सङ्घ भनेको मात्र व्यवसायको छाता सङ्गठन हो। छाता सङ्गठनको सहकार्यमा सबैभन्दा महत्त्वपूर्ण हुने स्थानीय सरकारको हुन्छ। स्थानीय सरकारको कारणले धेरै त्यस्ताहरू आज उद्योग वाणिज्य सङ्घ मात्रै होइन, म त भन्छु राजनीतिक दलहरू ठुलो चपेटामा परेको छ। राजनीतिक दल मात्रै होइन, जनप्रतिनिधि अरू समय जनप्रतिनिधि चपेटामा हामी देखिरहेको छौँ। त्यसले गर्दाखेरि शान्ति सुरक्षा र यहाँको वातावरण, स्वच्छ वातावरण जबसम्म हरेक अझै हामीले कति समयसम्म यो समस्याबाट झेलिनुपर्ने हो त्यो थाहा छैन। त्यसकारण सबैभन्दा महत्त्वपूर्ण स्थानीय निकाय, निजी क्षेत्रहरूको सहकार्य एकसाथमा हिँड्ने र यस क्षेत्रको व्यावसायिक प्रवर्धन र आर्थिक समृद्धिमा एकसाथ गरेर गयो भने पक्कै पनि भोलि हामी फेरि धरानलाई समृद्ध धरान बनाउन सक्छौँ भन्ने लाग्छ। धन्यवाद।
म एउटा के भन्छु भने मैले अहिले मेरो एउटा योजनामा के पनि छ भने मैले अहिले हाम्रो स्थानीय निकायसँग मिलेर, स्थानीय सरकारसँग मिलेर अहिले हामीले कम्तीमा धरानका रहेका अहिले नै भनौँ या नगरपालिकाको अन्दरमा रहेको जग्गा जमिनमा त्यसको हामीले कम्तीमा स्थानीय सरकारसँग मिलेर 25, 30, 50 वटासम्म 2-3 कट्ठासम्मको एउटा गोदाम गरेर को धेरै यो चाहिँ गोदाम चाहिँ बनाउने हाम्रो योजना छ। यो गोदामहरू बनायो भने करोडौँ रुपियाँ जुन मान्छेको लाग्थ्यो, लगानी लाग्थ्यो, त्यो लगानी चाहिँ आफूलाई कम्ती लाग्छ र ठुल्ठुलो होलसेलको व्यवसायहरू, होलसेल चाहिँ सामानहरू चाहिँ खरिद गरेर डाइरेक्ट देश विदेशबाट डाइरेक्ट आउने हुने हुँदा यसमा म के भन्छु भने यसलाई त्यसले गर्दाखेरि यो जुन ढुवानी कस्ट भयो र बल्कमा किनेर ल्याउँदा धेरै सस्तो पर्ने हुँदा धरानमा पनि होलसेल व्यापार हुनु सस्तो हुनसक्छ। धन्यवाद।
म प्रश्न पार्ने कोसिस गर्नेछु। पक्कै पनि सुनसरी उद्योग वाणिज्य सङ्घ जिल्लाभरिको उद्योग वाणिज्य सङ्घको छाता सङ्गठन धरानमा यसको प्रधान कार्यालय रहेको छ र महासङ्घको विधानमा पनि त्यही छ। जहाँ प्रधान कार्यालय छ, प्रधान कार्यालयको भएकै ठाउँमा चाहिँ बढी यसको आफ्नो कार्यक्षेत्र विस्तृत रहनेछ। विगतका दिनहरूमा जतिखेर इनरवा, दुबी, रामधुनी जस्ता नगरपालिकाहरू इटहरी नगरपालिका नहुँदाखेरि यसको सम्पूर्ण क्षेत्रबाट जिल्लाभरिबाट सबैभन्दा पुरानो संस्था यो चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको संस्थापक सदस्य संस्था पनि हो। 2020 सालमा स्थापित भएको। त्यसकारण यसको कार्यक्षेत्र जिल्लाभरि थियो र अहिले पछिल्लो क्रममा चाहिँ हरेक हिजो हाम्रो जम्मा 7वटा शाखा उपशाखाहरू थिए, ती उपशाखाहरू सबै अहिले नगरपालिकाभित्र परिसकेको हुनाले त्यो कारणले पनि अहिले आफ्नै उपशाखाहरू आफ्नै नगरपालिकाभित्र छुट्टै उद्योग वाणिज्य सङ्घहरू स्थापित रूपमा भइसक्यो, जसको चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको सदस्य पनि एफिलिएसन पाइसकेको छ उनीहरूले। त्यो अहिले बाहिरको नहुनु कारण त्यो अहिले करिब करिब हिजो भएका सदस्यहरू नै अहिले दुबी, इटहरी, इनरवा, चतरा, बाह्र क्षेत्रको भएको चाहिँ ती सदस्य निरन्तर पाएको भन्ने लागेको छ। त्यो कारणले बाहिरको सदस्यहरू जस्तो अहिले जस्तो खनारका हाम्रा चाहिँ हनुमन्त ग्रुपका हाम्रा महेशजी आउनुभएको छ, त्यसरी हामीले प्रतिनिधित्व गराएका छौँ। र अर्को उहाँ अहिले अर्को मनिष अग्रवाल र अर्को मित्रले सोध्नुभयो कोसेली घरको कुरा के हो तपाईँहरूको, यो मात्रै खालि पटक पटक आउँछ भनेर। यसपालि एउटा हाम्रो लागि सुखद खबर भनौँ। अब मैले भन्दा पनि अहिले हाम्रो अहिले वर्तमान अध्यक्षज्यूले यो पहल गर्नुभएको अझै यसलाई प्रश्न पार्नुहुन्छ। यसपालिको नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यमा धरानकोमा एउटा धरान कोसेली घर स्थापना गर्ने भनेर प्रस्ताव धेरै अगाडिदेखि नेपाल सरकारलाई उहाँले राखिरहनु भएको थियो, यो टिमले, अहिलेको वर्तमान टिमले। र यसपालि अस्ति मेलाको समुद्घाटनको क्रममा उपप्रधान तथा सहरी विकास मन्त्रीज्यू प्रकाश मानसी, माननीय प्रकाश मानसी आफै आउनुभयो र उहाँले ठिक छ यो कोसेली घरको निम्ति प्रस्ताव पठाइदिनु, यसपालि म जसरी पनि पारिदिन्छु भन्नुभएको थियो। र यसपालिको आर्थिक वर्ष 82-83 को बजेट सम्बोधन गर्ने क्रममा माननीय अर्थमन्त्रीज्यूले धरान कोसेली घरको निम्ति 3 करोड रुपियाँ छुट्याइसकेको यहाँलाई जानकारी गर्न चाहन्छु। त्यसकारण त्यो 3 करोड रुपियाँ अहिलेको वर्तमान अध्यक्ष विजय श्रेष्ठज्यूको टिमलाई यस माने पनि हामीले बधाई दिनुपर्छ कि एउटा यो सङ्घीय सरकारबाट पहिलो पटक निजी क्षेत्रको एउटा छाता सङ्गठन निजी क्षेत्रको निम्ति यत्रो ठुलो रकम यसपालि हाम्रो मागलाई सम्बोधन गरेछ। त्यसकारण यो टिम हामी पूर्व अध्यक्षको तर्फबाट नेपाल सरकारलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। र पक्कै पनि यो वर्षभित्र त्यो 3 करोडबाट भवन मात्रै बन्ने होइन, भवनसँगै हामीले भन्ने धेरै अगाडि भन्दै आएको हो, यस क्षेत्रका स्थानीय क्षेत्रमा उत्पादन हुने वस्तुहरूको बजारीकरण र प्रवर्धनको रूपमा त्यहाँ प्रदर्शनी कक्ष पनि निर्माण गर्ने हो र स्थानीय उत्पादनहरूलाई त्यहाँ प्रदर्शनीको रूपमा राखेर त्यसको प्रवर्धन गरेपछि पक्कै पनि त्यसले केही न केही सकारात्मक सन्देश आर्थिक वृद्धिमा व्यवसायको प्रवर्धनमा सहयोग पुग्छ भन्ने ढङ्गले लागेका छौँ। पक्कै पनि हामी आशा गरौँ त्यो बजेटलाई यो आउने 82-83 को आर्थिक वर्षभित्रमा भवन निर्माण गरी प्रदर्शनी कक्ष सञ्चालन गर्ने यो नयाँ टिमले गर्नेछ र पुरानो टिम अहिले भर्खरै अब सम्पन्न कार्य आफ्नो कार्यकाल सम्पन्न गर्नुभएको विजय श्रेष्ठको टिमलाई पनि हामी पूर्व अध्यक्ष अथवा अग्रज व्यवसायी अथवा हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
लाई म यहाँ के भन्न चाहन्छु भने हामी उद्योगी व्यवसायको एउटा छाता सङ्गठनले हामीले यो पहल मात्रै गरेका हौँ, प्रयास मात्रै गरेका हौँ। यो भयो भने चाहिँ राम्रो मान्छे आयो भने चाहिँ त्यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सुधारिनेछ। र यो अहिले जुन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई के अरे केन्द्रीकरण गर्नु खोजेको कुराहरू पनि आइरहेछ।
यसलाई विश्वविद्यालय हुनुपर्छ भनेर हामीले यस विषयमा पनि पहल गरिरहेको कुरा यहाँहरूलाई जानकारी गराएँ। यो हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान व्यापारिक इन्स्टिट्युटले मात्रै हामीले हेरेका छैनौँ, यसलाई विश्वविद्यालय बनाउनुपर्छ भनेर पनि हामी लागि परिरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद।
त्यस्तो के छ तपाईँहरूको प्यानलले चुनाव जित्ने?
हाम्रो यो सुनसरी उद्योग, यो हाम्रो समूहले चुनाव जित्ने आधार पहिला कुरो त हामीलाई साथ सहयोग सम्पूर्ण उद्योगिक व्यापारी व्यवसायको मलाई साथ छ। पहिला कुरो व्यवसायको रूपमा मैले व्यवसायको हकहितको लागि दिन रात भनेर मैले कुन क्षेत्रमा मैले काम गरेँ, सडक क्षेत्रमा मैले काम गरेको छु। त्यसैले पनि मलाई व्यापारीहरूले यसपालि मलाई माया गरेर मलाई निर्वाचित गराउनेछन्। र मलाई साथ सहयोग के छ भने मेरा अग्रज, मेरा पूर्व अध्यक्षज्यूहरू र सल्लाहकारज्यूहरू र अहिलेका बालवाला कार्य समिति सदस्य लगायतका टिमले पनि मलाई धेरै र वस्तुगत सङ्घका अध्यक्षज्यूहरूले मलाई धेरै साथ दिनुभएको छ। त्यस्तो पनि समर्थन भएको त्यो पनि मेरो एउटा ठुलो दह्रो आधार मेरो त्यो हो। धन्यवाद।
जस्तै हाम्रो राजेन्द्र शाह सर र गिरिधारी सर त अहिले देश बाहिर हुनुहुन्छ, अरू सबै पूर्व अध्यक्षको समर्थन भए पनि उहाँहरूको चाहिँ अलिकति अब क्याम्प परिवर्तन गरिरहनु भएको छ, खुलेरै तपाईँहरूलाई भन्नुभएको छैन भन्ने कुरा आइरहेछ बजारमा।
धन्यवाद बहिनी। अब मान्छेसँग हुन त के हुन्छ भने अब बोलेको कुरा होइन भन्नु त पाइन्छ, तर मलाई नै दुईपल्ट उहाँले फोन गरेर भन्नुभएको छ कि राजेन्द्र उहाँले ल तपाईँलाई मेरो साथ सहयोग छ, तपाईँ मेरो फोटो राख्नु भनेर मलाई पनि भन्नुभएको छ। उहाँले नै मलाई फोन गरेर, मैले गरेको होइन, उहाँले गरेर भन्नुभएको मलाई। अब त्यसमा यो पहल चाहिँ हाम्रो पूर्व अध्यक्ष मोहन काजी दाइले गर्नुभएको हो। त्यस कारणले म के भन्छु भने यो गिरधारी सापकोटाले पनि मलाई दुईपल्ट तिनपल्ट उहाँले फोन उहाँले नै गर्नु, मेरो साथ सहयोग तपाईँलाई छ। उहाँले जहाँ धरानबाट जाँदै नै उहाँको टिम समूहमा पनि एउटा समूह त्यो पनि पूर्व अध्यक्ष उहाँको समूहलेलाई उहाँले भनेर जानुभएको थियो, हाम्रो साथ सहयोग उहाँ सकभर म चुनावमा आउँछु, आइपुगेन भने साथ सहयोग गोपालजीलाई है साथीहरू गर भनेर हिँड्नुभएको।
यो चाहिँ मेरो
प्रमाणहरू कोहीको छ भने भनिदियो हुन्थ्यो हामीलाई होइन। त्यस्तो आफै हामी नवीकरण गर्ने कुराहरू आफूले नवीकरण गरेर पैसा तिरेर के गरेर मलाई थाहा छैन, तर मैले पैसा चाहिँ अब तपाईँहरूको यो के छ भने मेरो बानी व्यवहार सबै तपाईँहरूलाई धेरै मान्छेलाई थाहा छ होला कि गोपालले पैसा उठाएर यो काम गर्छ होला जस्तो लाग्छ तपाईँहरूलाई भने मलाई भनिदिनु होला, नत्र हामीले त्यसरी पैसा उठाएको छैन।
यो सम्बन्ध प्रश्न पार्न चाहन्छु। अहिलेसम्म बजारमा गोपाल श्रेष्ठले पैसा दियो भन्ने मात्रै सुनिन्छ कि सहयोग गरेर फलानाको भवन निर्माण गर्दा पहिला सहयोग गर्नुभयो, फलाना ठाउँमा सहयोग गर्नुभयो, कसैलाई पनि खाली हात पठाउनु भएन गोपाल श्रेष्ठ भन्ने धेरैदेखि अगाडिदेखि सुनिआएको छ। तर गोपाल श्रेष्ठले पैसा उठाउनु भयो भनेर अहिलेसम्म सुनिआएको छैन। र यहाँ भएका हामी उम्मेदवारहरू कसैले पनि कर कापले कसैले पनि पैसा यहाँ हामीले 1-1 लाख रुपियाँ दिएका छैनौँ र उहाँले उठाउनु पनि भएको छैन। यो चाहिँ उम्मेदवारहरूको तर्फबाट हामीले भनेको। अब मैले मेरो भोटर्सलाई रिन्यू गर्नुपर्छ भने त मैले गर्नुपर्छ, त्यो आफ्नो उयो हो। तर गोपाल श्रेष्ठज्यूले कर कापले कसैलाई पनि न पैसा अहिलेसम्म उठाउनु भएको छैन। र म पुनः दोहोऱ्याउन चाहन्छु, गोपाल श्रेष्ठ भनेको पैसा दिने व्यक्ति हो, सहयोग गर्ने व्यक्ति हो र अहिलेसम्म उठाएको मलाई थाहा छैन। धन्यवाद।
समग्र यो सुनसरीभरिका औद्योगिक व्यवसायहरूको छाता सङ्गठनको तर्फबाट यहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। मलाई आज 3 वर्ष पछाडि म फर्किनु मन लाग्यो। यसै ठाउँमा, यसै स्थानमा यहाँहरूकै समक्ष मैले मत माग्दै गर्दाखेरि यहाँहरूको मत, यहाँहरूले माया गरेर मलाई विजय गराइदिनु भयो, अत्याधिक मतले विजय गराइदिनु भयो। त्यो विजय पश्चात तपाईँहरूले जिम्मेवारी दिनुभएको कुराहरूलाई मलाई लाग्छ अवश्य पनि त्यो कुराहरूलाई मैले बोलेका कुराहरू, मैले प्रतिज्ञा गरेका कुराहरूलाई, मैले धेरै कुराहरूलाई अगाडि बढाउन सफल भएको छु। तर पनि कति कुराहरू चाहँदा चाहँदै पनि गर्न सकिएको छैन। त्यो विभिन्न कारणहरू छन्, स्थानीय सरकारको कारण, प्रदेश सरकारको कारण र सङ्घीय सरकारको कारणले गर्दा पनि कति कुराहरूलाई अगाडि बढाउन सकिएन। त्यसमा अघि हाम्रो पूर्व अध्यक्ष सरोज श्रेष्ठज्यूले पनि भनिहाल्नुभयो, धरानको यो जुन लगानी सम्मेलनको कुरा थियो, धरानमा लगानी सम्मेलन किन चाहियो भन्नुको निम्ति त्यो किन गरियो भन्ने कुराहरू विषयमा म छोटो जानकारी पनि गराउन चाहन्छु। अघि हाम्रा प्रश्न, अघि तीर्थजीले यी पनि प्रश्न गर्नुभएको थियो, धरानको जुन गिर्दो अवस्थाको व्यवसाय छ र धरान एउटा ठुलो एउटा व्यवसाय हब थियो, पहिला पूर्वाञ्चलको एउटा व्यवसाय ढोका थियो, व्यापारिक ढोका थियो। तर त्यसलाई पुनः अगाडि बढाउनुको निम्ति के गर्न सकिन्छ भन्दाखेरि तपाईँलाई लगानी सम्मेलनलाई हामीले सफल गर्न सकेको भए हामी त्यति बेला 22वटा प्रोजेक्ट थियो हामीसँग।
तपाईँलाई अहिले पहाडबाट आउने जति पनि तपाईँलाई यो जडीबुटीहरू छ, जडीबुटीको प्रशोधन केन्द्रको रूपमा यहाँ हामीले विकासको योजनाहरू थियो, ठुल्ठुला होटलहरूको योजनाहरू थियो, ठुल्ठुला हस्पिटलको योजनाहरू थियो, यी पर्यटनहरूलाई भित्राउनुको निम्ति तपाईँलाई केबल कारको योजनाहरू थियो। त्यति राम्रो योजनाहरू थियो। त्यो योजनाहरू धरानमा ल्याउनु सकेको भए के हुन्थ्यो तपाईँहरू कल्पना गर्नुहोस् त। धरान आफै चलायमान हुँदैन थियो। धरानमा पर्यटनको कति मान्छेहरू भित्राउन सकिन्थ्यो। त्यसले गर्दाखेरि यो कुराहरूलाई हामीले धेरै प्रयास गऱ्यौँ र जिल्ला स्तरीय र हामीले धरान स्तरीय, जिल्ला स्तरीय र प्रदेश स्तरीय पनि यो लगानी सम्मेलनको हामीले कार्यक्रम गऱ्यौँ। त्यति मात्र नभएर काठमाडौँमा गएर मैले ठुल्ठुला लगानीकर्ताहरूसँग भेट गरेँ, राउन्ड टेबलमा बैठक बसियो ठुल्ठुला लगानीकर्ताहरूसँग र उहाँहरूले धरानमा हामी लगानी गर्न तयार छौँ, हामी आउँछौँ भन्ने कुरा पनि राख्नुभयो र धरानमा आउनु पनि भयो। कुशकुमार जोशी, उमेश श्रेष्ठ, त्यसपछि अजय सुमार्गी, धेरै अरू दुईजना साथीहरू पनि, दुईजना उद्योगपतिहरू जो लगानीकर्ता उहाँहरू पनि आउनुभयो र हामीले यहाँ जग्गाहरू देखाउने काम पनि गऱ्यौँ। र उहाँहरूले अन्तमा के भन्नुभयो भने अब स्थानीय सरकारले हामीलाई यहाँ लगानी गर्न हामी तयार छौँ, तर स्थानीय सरकारले हामीलाई कस्तो खालको सपोर्ट गर्छ, प्रदेश सरकारले के सपोर्ट गर्छ हामीलाई भन्ने कुराहरू उहाँहरूले राख्नुभयो। त्यसपछि हामीले प्रदेश सरकार र यो स्थानीय सरकारसँग कुराहरू राख्यौँ। उहाँहरूले सुन्नु त भयो, तर कार्यान्वयनमा कुनै पनि कुराहरू अगाडि बढिदिनु भएन। यो ठुलो समस्याको कारणले हामी बुझ्यौँ। त्यो कुराहरूलाई हामीले यो लगानी सम्मेलनका जुन योजनाहरू थियो, जुन प्रोजेक्टहरू थियो, त्यो प्रोजेक्टलाई हामीले ल्याउनु सकेको भए धरानलाई फेरि पुनः पहिलाको जुन व्यावसायिक ढोका थियो त्योभन्दा पनि अगाडि बढाउन सक्ने हामी हुन्थ्यो। त्यसले गर्दाखेरि यो कुरालाई अहिलेका म उम्मेदवार सरोज के अरे गोपाल श्रेष्ठज्यू लगायत सम्पूर्ण टिमलाई म के अनुरोध गर्न चाहन्छु भने यो लगानी सम्मेलनलाई पुनः तपाईँहरूले अहिले यो हाम्रो यो प्रतिबद्धता पत्रमा नभए तापनि यसलाई अगाडि बढाउनुको निम्ति प्रयास गरिदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने 84 पनि नजिकै आउँदैछ। 84 पछि त नयाँ कोही न कोही नयाँ त तपाईँलाई मेयर त होला, त्यसपछि हामी अगाडि बढ्न सक्छौँ भन्ने काम चाहिँ विश्वास पनि लागेको छ। र अहिलेका वर्तमान मेयर साहब पनि अहिले अलिकति पोजिटिभ भएको चाहिँ हामीले महसुस गरेका छौँ। त्यसले गर्दाखेरि पनि यो कुरालाई चाहिँ अहिलेका वर्तमान हुन लाग्नुभएका उम्मेदवारको रूपमा अहिले रहनुभएका गोपाल श्रेष्ठज्यूलाई म र लगायत उहाँका टिमलाई म विशेष अनुरोध गर्न चाहन्छु, यो लगानी सम्मेलन धरानको लागि परिवर्तन गर्नुको निम्ति, धरानलाई चलायमान गर्नुको निम्ति लगानी सम्मेलन अत्यन्तै महत्त्व छ। यसलाई अगाडि बढाइदिनु हुनको निम्ति म यहाँ हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र मैले सो समयमा राखेका यो प्रतिबद्धता मध्येमा एउटा महत्त्वपूर्ण एउटा जुन अघि सरोज श्रेष्ठले पनि भन्नुभयो यो कोसेली घर निर्माणको निम्ति। अब यो कोसेली घरको विषयमा छोटो म तपाईँलाई एक मिनटको कुरा राख्न चाहन्छु। कोसेली घर चाहिँ तपाईँलाई हामीले यो जुन रकम आइसके पश्चात त्यसमा अहिले 3 तलादेखि 5 तलाको हामी भवन बनाउँछौँ। मुनि चाहिँ अन्डरग्राउन्ड गाडीको पार्किङ गर्ने ठाउँ हुन्छ भने पहिलो फ्लोरमा चाहिँ कोसेली घर जो धरानमा जति पनि उत्पादन बनेका वस्तुहरू छन् त्यो वस्तुलाई प्रदर्शन गर्ने स्थलको रूपमा हामीले त्यहाँ राख्छौँ भने र त्योभन्दा माथिल्लो तलामा चाहिँ त्यसलाई मिनी एक्जिबिसन सेन्टरको रूपमा त्यसलाई हामी डेभलप गर्दैछौँ। जुन चाहिँ धरानमा उत्पादनका वस्तुहरूलाई एउटा प्रत्येक 2 महिना, 3 महिना, 6 महिनामा हामी त्यसलाई एउटा प्रदर्शन स्थलको रूपमा हामीले डेभलप गर्ने कोसिस गर्दैछौँ। जस्तै कुनै बेला बेसारको मात्रै तपाईँलाई प्रदर्शन गर्ने, कुनै बेला अदुवाको प्रदर्शन गर्ने, कहिले तपाईँलाई धराने कालो बङ्गुरको कुरा आइरहेछ, कालो बङ्गुरलाई प्रदर्शन गर्ने, प्रत्येक 3 महिना अथवा 6 महिनामा चाहिँ यसलाई त्यो एउटा प्रदर्शन स्थलको रूपमा पनि त्यसलाई हामी सानो भए पनि त्यसलाई डेभलप गर्ने हामी तयार गर्न लागेको कुरा पनि यहाँहरूलाई अनुरोध गरेँ। निम्ति म यहाँहरूको साथ सहयोग पनि म अपेक्षा गर्न चाहन्छु। म सुनसरी बजार सङ्घको म अध्यक्ष, मैले यो पक्ष यो पक्ष भनेर म भन्न चाहदिनँ। जो सक्षम व्यक्ति छ, जो राम्रो व्यक्ति छ, जो सफल व्यक्ति छ, त्यही सफल व्यक्तिले मात्रै संस्थालाई पनि सफल बनाउन सक्ने भएकोले गर्दा त्यो सफल व्यक्तिको छनौट गरिदिनु होला पनि यहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। र आज यो कार्यक्रममा उपस्थित भएर
भन्दाखेरि आज यो पत्रकार सम्मेलनमा उहाँले यदि विजयी हुनुभयो भने, यहाँको विश्वासले विजय प्राप्त भयो भने उहाँले गर्ने भनेको 26वटा जुन चाहिँ घोषणाहरू जुन गरेका छन्, त्यो घोषणामा चाहिँ पछि यहाँले चाहिँ खबरदारी गर्नुहुनेछ, घचघचाउनु हुनेछ, उहाँलाई त्यसको प्रेरणा दिनुहुनेछ भन्ने त्यो भावनाका साथ चाहिँ यहाँको भूमिका र उहाँले गर्नुपर्ने दायित्वलाई चाहिँ समन्वयकारी रूपमा चाहिँ यो आजको यो पत्रकारको घोषणाले चाहिँ राम्रो महत्त्वपूर्ण राख्छ, यसले यथार्थ यसको अर्थ रहन्छ भन्ने कुराहरू चाहिँ यहाँ गर्न चाहन्छु। र यो चुनावमा जहिले पनि एकले अर्कालाई कसरी फसाउने, कसरी त्यसलाई हराउने भन्ने रणनीतिहरू चाहिँ रहिरहन्छ। त्यही रणनीति अन्तर्गत चाहिँ सिन्डिकेट भनेर आएछ, जबकि सिन्डिकेटको विरुद्धमा सुनसरी उद्योग वाणिज्य सङ्घको नीति नै छ। कसैले पनि सिन्डिकेट गर्न पाइँदैन भने त्यहाँ सिन्डिकेट कसरी आयो? त्यसले गर्दाखेरि यो सिन्डिकेट भन्ने कुरा चाहिँ एउटा भ्रम पार्ने, अविश्वासको जहर गाड्ने र भोलि गएर हामी नै पनि त्यो सिन्डिकेटमा जानुपर्छ भन्ने अभिप्रेत भएको हो कि त्यस्तो खालको उसले गलत प्रचारहरू गरेको मैले पनि सुनेँ। आज भर्खरै पनि मैले मेरो घर अगाडि नै सिन्डिकेटलाई तोडौँ भन्छ बा, यहाँ त सबै व्यवसाय व्यवसाय छन् र व्यवसाय व्यवसाय त मिलेर नै हामीले चाहिँ बनाउने हो। र हामी पूर्व अध्यक्षहरूको एउटा के छ भने विश्वास गर्नु, विश्वासघात नगर्नु। हामीले जहिले पनि के भन्छ भने हरेक कुरा विश्वासघात गर्नु, अविश्वास कहिले नगर्नु, विकास गर्नु त बिगार नगर्नु। यो सिद्धान्तलाई मूल नारा लिएर हामीले चाहिँ यसपल्टको उम्मेदवारको रूपमा एउटा सानो स्केलबाट यो क्षेत्रलाई प्रबन्धन गर्ने हिसाबले बढ्दै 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 अनुभव हासिल गर्दै गर्दै आएको छ। र यो अनुभवलाई चाहिँ समुदायमा हामीले चाहिँ अब पुर्याउनु पर्छ कि गर्नेको मात्रै पिठो बिक्छ है, नगर्नेको पिठो बिक्दैन भन्ने कुरालाई चाहिँ यहाँहरू मार्फत चाहिँ यो कुराहरू हाम्रा भोटर्सलाई चाहिँ यो जानकारी गराउनुपर्छ भन्ने कुरालाई चाहिँ हामी राखेका छौँ। र यो टिम हरेक क्षेत्रबाट हरेक समुदाय हरेकलाई चाहिँ के हुन्छ भने यो राखेको छ। र धरानको विकास वास्तवमा कुनै एउटा व्यक्तिले एउटा संस्थाले गरेर हुने कुरा होइन। हामी सुनसरी उद्योग वाणिज्य सङ्घले धरानलाई किन विकास भएन भनेर खोजी गर्दाखेरि यहाँ सबैको भर्सन आयो। के आयो भने यहाँ त पानी छैन, केही कार्यालय उद्योग धन्दा केही पनि यहाँ बस्न सकिँदैन, मान्छेको बसोबासै गर्न सकिँदैन, अनि धरानको विकास कसरी हुन्छ भन्ने कुराहरूलाई चाहिँ अनुभवबाट प्राप्त भएपछि उद्योग वाणिज्य सङ्घकै पहलबाट धरान नगरपालिकाले छैटौँ नम्बरमा राखेको खानेपानीलाई 1 नम्बरमा राख्नुपर्ने बाध्यता भयो र एडिबी मार्फतबाट सरकारको कुनै पनि सहयोग छैन, हामीसँग लिएकै रकमबाट नै सरकारले हामीलाई अनुदान दिएको एउटा नौटङ्की गरेर भए पनि एडिबी ल्याएर कमसेकम 92 लाख लिटर पानी उत्पादन गरेर थोरै भए पनि केही समस्या समाधान गर्ने प्रयास त गरियो। तर समयमा काम गर्नको लागि हाम्रै धराने साथीहरूले फेरि विघ्न बाधाहरू ल्याएर विभिन्न उत्खनन गरेर समयमा त्यसको प्रोजेक्टलाई चाहिँ सर्वे गरेर सबै कुरा चेक जाँच गर्ने जुन समय थियो त्यो समयको नगर्दाखेरि फेरि त्यसलाई चाहिँ बिगारको उसमा गयो। र अहिले पनि धरान नगरपालिकाको मेयर साहबले धरानको समस्या चाहिँ वास्तवमा पानीबाट नै अधुरो रहेको रहेछ भएर उहाँले श्रमदान गरेर श्रमबाट आर्थिक स्रोत पनि सम्पादन गरेर धरानको एउटा समस्या यसलाई सधैँको लागि अन्त गर्नुपर्छ भन्ने कुरा राखेर प्रदेश सरकारले पनि विगत बजेट छुट्याएर अब आउने दिनहरूमा केही राहत चाहिँ हुँदैछ। र साथसाथै सुनसरी उद्योग वाणिज्य सङ्घले धरानको व्यापार धरानी जनताको आम्दानीको स्रोत भएन भने व्यापार हुन सक्दैन। पसल खोलेर उद्योग धन्दा खोलेर मात्रै व्यापार बढ्छ भन्ने कुरा हामी स्वीकार गर्दैनौँ। जबसम्म धरानमा बस्ने जनताहरूको चाहिँ आर्थिक स्रोतको विकास हुँदैन, आर्थिक स्रोतको उन्नति हुन सक्दैन, तबसम्म व्यापार हुन सक्दैन भनेर मूल नारा राख्दै यो सुनसरी उद्योग महासंघले आगामी दिनमा व्यक्तिलाई पनि व्यक्तित्वको विकास गर्ने रूपमा विभिन्न चरणको आवश्यकता अनुसारको विज्ञ समूहहरू बनाउँदै लानेछ र आर्थिक स्थिति यहाँ भएका घर होस्, होटल होस्, जुनसुकै व्यवसाय होस्, उसलाई चाहिँ समस्या परेको कुरामा छलफल गरेर क्रमबद्ध रूपमा चाहिँ यसलाई सुधार गर्ने, एकैपल्ट चाहिँ सुधार हुन सक्दैन। राज्यले हाम्रै धरानलाई हेर्ने दृष्टिकोण चाहिँ राम्रो नभएको र धरानबाट जाने नेतृत्व तह पनि पहुँचवाला नभएको कारणले गर्दाखेरि हामी पछाडि परिरहेका छौँ। अब हामीले हिजोको दिनमा यदि सरकारले धरानको खानेपानीलाई समाधान गर्नु सक्दैन भने हामी सुनसरी उद्योग महासंघलाई यो दियो भने हामी गर्छौँ। हामी यो प्रोजेक्ट सफल गर्नुको लागि 2000 व्यक्तिसँग 1-1 लाख रुपियाँ उठाएर 2 अरब रुपियाँ पनि सङ्कलन गरेर खानेपानी समाधान गर्न सक्छौँ। र त्यसले गर्दाखेरि हामीले नसक्ने भन्ने कुरा त होइन, तर के हुन्छ भने अधिकार दिँदाखेरि कर्तव्यको पनि कुराहरू आउँछ र त्यो कुराहरू चाहिँ नगरपालिकाले यदि हामी जनतालाई यो खानेपानीको रूपमा चाहिँ यसलाई चाहिँ कम्पनीको रूपमा जनताको सेयर हालेर गर्ने हो भने हामी एकै वर्षमा यो सारा चिजको समस्या समाधान गर्न सक्ने क्षमता राख्दछौँ। तर यहाँ राजनीतिक व्यक्तित्वले आफन्त व्यक्तित्वलाई चाहिँ जागिर दिनुपर्ने, आफ्नो खेल गर्नुपर्ने यस्तो किसिमको क्रियाकलाप गर्दाखेरि चाहिँ के भने चाहेर पनि गर्न सकिरहेको छैन। यति भन्दै आजको यस पत्रकार सम्मेलनमा हाम्रा आमन्त्रणलाई चाहिँ यहाँहरू स्वीकार गरेर आउनुभयो, जिज्ञासा राख्नुभयो, समाधान गर्नुभयो। अब यो कुराहरूले चाहिँ यहाँहरूको हातमा गोपाल जिताउ अभियानका साथीहरूलाई जिताउनको लागि यहाँको पनि महत्त्वपूर्ण हात हुने भएको हुँदाखेरि यसको प्रसार प्रसारमा यहाँहरूको चाहिँ सहयोगको अपेक्षा राख्दै उपस्थितिको लागि सम्पूर्ण मित्रहरूलाई आभार पनि व्यक्त गर्न चाहन्छु। र अघि गोपाल श्रेष्ठज्यूले भने जस्तै राजेन्द्र शाहज्यूले अमेरिकाबाट हामीलाई भन्नुभएको छ कि गोपाल श्रेष्ठज्यूलाई चाहिँ सहयोग गर्न मेरो फोटो राख्न मेरो स्वीकृति छ, तर उहाँको एउटा कुरा थियो भने सकेसम्म मेरो छोरालाई पनि समावेश गरिदिनु होला भन्ने खालको चाहिँ जिज्ञासा राख्नु भएको पनि म यहाँहरू अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रा गिरधारी सापकोटाज्यूले पनि यो गोपाल श्रेष्ठज्यूको टिमलाई चाहिँ मेरो पूर्ण समर्थन छ, तपाईँले खुलेर भन्दा पनि हुन्छ भनेर मलाई पनि चाहिँ भनेको हुँदाखेरि यहाँ यो कुरा सेयर गर्न चाहन्छु। र यहाँलाई थाहा छ, हरेक निर्वाचनमा जहिले पनि हाम्रो पूर्व अध्यक्ष पवन अग्रवालजीको चाहिँ इच्छा हुन्छ र यसपल्ट हामी सबैको अनुरोधले तपाईँ यसपल्ट चाहिँ उठ्ने कुरा नगर्नुहोस्, यसपल्ट चाहिँ गोपालजीलाई चाहिँ साथ दिने गर्नुहोस्। यो सानोबाट हुर्केर आएको हुनाले चाहिँ यसलाई हामी सम्बोधन गरौँ। तपाईँ हामी सबैजना लाग्यौँ भने यसलाई हामी सफलता प्राप्त गर्न सक्छौँ र सुनसरी उद्योग वाणिज्यलाई हामीले जति पनि के भन्छ भने राम्रो रूपमा विकास गर्नलाई हामीले योगदान गर्ने अवसर पनि प्राप्त हुन्छ। यही ढङ्गले हामीले अगाडि बढौँ भन्दाखेरि यो कुरालाई स्वीकार गरेर पवन अग्रवालजीले पनि गोपाल श्रेष्ठ लगायतका टिमलाई चाहिँ समर्थन प्राप्त भएको यहाँमा अनुरोध गर्दै अन्तमा म संयोजक प्रिन्स अग्रवालजीको इसाराबाट यो सभा यही समापन भएको जानकारी गराउँदै यहाँलाई सबैलाई धन्यवाद दिन चाहन्छु। जय हिन्द।